त्यहाँ 7 को पनि मेरो वडामा जोडिएको 7 पनि छ, 4 पनि छ। हामी दुवै ठाउँको फोहोर लिँदैनौँ। हाम्रो आफ्नो आफ्नो 6 को नागरिकको मात्र फोहोर लिएर त्यहाँ लिएर गएपछि एउटा मेसिन छ, जुन मेसिनले ब्रिगेड बनाउँछ। जति कुहिने फोहोरहरू मल बनाउने ठाउँमा हामी अर्को ठाउँमा मल बनाउने सोचौँला, तर हामी ब्रिगेड बनाउँछौँ। ब्रिगेड अहिले काठमाडौँमा प्रति किलो 35 देखि 40 रुपियाँमा बिक्री भइरहेको छ। हेर्नु त त्यो ब्रिगेडबाट फोहोरबाट ब्रिगेड बनाउन थाल्यो भने बुढानीलकण्ठ 6ले कति आम्दानी गर्छ। बुढानीलकण्ठ 6ले आम्दानी गर्ने भनेको बुढानीलकण्ठ नगरपालिकाले आम्दानी गर्ने हो। र त्यहाँ केही नभए पनि 15-20 जना मान्छेले रोजगार पाउँछ र प्रत्येक वडामा 15-20 जना रोजगार पायो भने फोहोरलाई मलमा बनाउन के गाह्रो हुँदो रहेछ र? हुँदैन नि। अर्को कुरो भाइ बहिनीहरूले आफ्नो घरमा गएर भन्ने, आफ्नो घरमा रहेको कुहिने मल जति हामी किन बाहिर निकाल्ने, बाहिर ननिकाल्ने भनेर बुवा आमालाई सम्झाउने। त्यसको लागि वडा नम्बर 11ले हरेक हजुरहरूको बुवा आमालाई तालिम पनि दिएको मलाई लाग्छ, कम्पोस्ट बिन बाँडेको छ मलाई थाहा छ। त्यसकारण त्यस्तोमा कम्पोस्ट बिनलाई कम्पोस्ट मल बनाउन प्रयोग गर्ने, ताकि त्यस्ता कम्पोस्ट बिनहरूलाई लुगा खान्ने सामानमा प्रयोग नगर्न लगाउनुहोस्। तपाईँहरूले आज सिक्नु भएको छ नि, मबाट चेन्ज ल्याउँछु भन्नुभएको छ, तपाईँले चेन्ज ल्याउनुहोस् र कुहिने जति मल बनाउनुहोस्। मल बनाइसकेपछि आफ्नो घर करेसामा सकिँदैन भने कौसीमा।